त्यसबेला तपाईँको साथमा खुलेर उभिन नसकेकोमा म साँच्चै माफी चाहन्छु। कृपया मलाई माफ गरिदिनुहोस्। त्यसको मतलब मैले तपाईँलाई माया गर्दिनँ भन्ने कहिल्यै थिएन। कहिलेकाहीँ के गर्ने, तर आज म यति मात्र भन्न चाहन्छु, तपाईँ कहिल्यै एक्लो हुनुहुन्न।
इक्जाम पनि आएको थियो मेरो छोरीको 12को इक्जाम, तर उसले एकदमै राम्रो नम्बर ल्याएर पास गर्यो कि। टेन्सन नगर, के पनि हुँदैन भन्नेलाई भन्न देऊ भनेर मैले भनेको थिएँ। अमेरिका अस्ट्रेलिया मात्रै ठुलो होइन के, आफ्नो बच्चा ठुलो हो के होइन।
हो, त्यो हो।
मेरो छोरीले खुसी भएर यहीँ बस्छ न नेपाल बस्छ भने पनि म खुसी छु के।
यो आफन्त भन्ने चिज मैले पनि धेरै भोगेको छु कि डर त लागेको छैन नि म लग्छु भनेर। मैले त यहाँदेखि यहाँ ठिक्क फेरि 50-50 रहेछ, यस्तो निकाल्यो भने त फेरि त हेर्नु त
होइन होइन, लागेको छैन। चुरा रहेछ, टिका रहेछ। ल मेरो छोरीलाई thank you, I love you too. टाढै भएर भए पनि
टाढै हामी पनि तपाईँलाई लुट्न आएको हो कि के हो अरे? कसले पनि दिने ओर्ने छैन अरे।
कोही छैन मेरो।
अनि कोही नभएको भए अनि हामी यहाँसम्म आउँथ्यौँ तपाईँलाई भेट्नुको लागि भन्नु त।
खोइ के थाहा अब छोरी हो, अब छोरी अनि छोरा अनि बुवा मम्मी हो, बुढाबुढी हुनुहुन्छ।
गेस गर्नु।
अब त्यो कसैले दिँदैन, अहिलेसम्म कसैले त्यसरी पठाएकै छैन, थाहै छैन। अनि
ए उहाँहरूले त होइन, छोरा मान्छेले पठाउनु भएको छ।
उहाँहरूले त होइन जस्तो लाग्यो।
हो र, खोइ थाहा भएन।
हजुर, को छ हजुरको साथी?
अब साथी त्यस्तो कोही पनि छैन।
होला, नत्र त कसले पठाउनुहुन्छ त?
त्यस्तो साथी खोइ अब पाएपछि थाहा हुन्छ, नाम भनेपछि थाहा हुन्छ।
अन्त त तपाईँले गेस गर्नु पर्ने, कहाँ हामीले भन्ने हो त अनि?
खोइ त्यस्तो कोही थाहा भएन।
त्यस्तो थाहा भएन। ल त्यसो भए तपाईँको दिमागमा को चाहिँ आउँछ त, कसले सामान पठाए जस्तो फिल हुन्छ तपाईँलाई मनदेखि भन्नु त?
मनदेखि कसले पठाए जस्तो लाग्छ, खोइ छोरीले पठायो कि जस्तो लाग्छ।
कहाँ हुनुहुन्छ छोरी चाहिँ?
छोरी अस्ट्रेलिया।
छोरीले त होइन, उहाँले त पठाउनु भएन।
खोइ अब अनलाइनमा यस्तो गरेर पठाउनु पनि सक्छ हो कि जस्तो लाग्छ। अरू त अब एकजना साथी हुनुहुन्छ, दाइ जस्तै, यहीँ हुनुहुन्छ, दाइ जस्तै साथी जस्तै सबै कुराहरू।
यहीँ हुनुहुन्छ? उहाँले त होइन।
त्यस्तो चाहिँ थाहा भएन है।
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ? यहीँनिर दुबई चाहिँ?
दुबई बरदुबईतिरै।
त्यही भएर सोध्नुभएको कहाँदेखि आउनुभएको भनेर।
एकचोटि बर्थडेमा नि नेपालमा गिफ्ट दिनुभएको थियो।
हजुर।
उहाँ चाहिँ बेस्ट र राम्रो साथी हुनुहुन्छ, त्यस्तो केही होइन। अरू चाहिँ
अनि छोराले पनि त पठाउनु सक्छ नि त।
छोराले खै अहिलेसम्म पठाएन।
अनि त्यही नपठाएको कुरा त फेरि पठाउँदा फेरि त सरप्राइज हुन्छ त। अनि पठाइराख्दा फेरि त कहाँ थाहा भइहाल्छ नि त, यसले नै सरप्राइज गरेकै भनेर थाहा हुँदैन त।
छोराले खोइ अहिलेसम्म चाहिँ पठाएन। मोबाइल चाहिँ छोराले किनिदिएको फेरि।
अनि हामीले कल गर्दा कस्तो फिल भयो त? अनि
कल गर्दाखेरि चाहिँ खोइ होइन फेक जस्तै लागिरहेको थियो।
फेक जस्तो लागिरहेको थियो।
अनि फेरि तपाईँ नेपाली बोल्नुभयो नि त, अब नेपाली बोलेपछि त होइन भने जस्तो भएर
हजुर, के त हामी पनि तपाईँलाई लुट्न आएको हो कि?
डर लागेर म त म्याडमलाई लिएर आउँ कि भनेर भनेको थिएँ।
मस्त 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 सुन पनि लगाइराख्नु भएको रहेछ। अहिलेको जमानामा सुन कस्तो महँगो छ। डर लागेन?
लाग्दैन।
लाग्दैन। ठिकै छ, त्यसो भए सुरु गरौँ हामी।
यहीबाट सुरु गरौँ।
के हो यस्तो
यहीबाट सुरु गर्छु त्यसो भए। ल, के के छ जस्तो लाग्छ तपाईँलाई यो हातमा चाहिँ भन्नु त?
फुल जस्तो लाग्छ बुकी। अब अहिले त केही आएन,
के छ हजुरको? के स्पेसल डे छ आज?
केही पनि छैन।
होला केही नभए त किन पठाइदिनु हुन्थ्यो होला त?
नै आज स्पेसल डे केही छैन।
के हामी झुक्क्यौँ हौ?
के थाहा, रङ नम्बर पऱ्यो कि।
नम्बर त त्यही हो, नाम पनि त्यही हो, ठाउँ पनि फेरि यही भन्नुभएको छ
नै बुक्की लिने त आज त्यस्तो केही छैन।
हो। केही होला कि तपाईँहरूको भेटेको डेटहरू केही होला या बोलेको डेट केही सम्झिनु
नै त्यस्तो भेटेको बोलेको कोही त्यस्तो छैन।
केही चाडबाडहरू
तपाईँहरूको
चाडबाड चाहिँ अब भोलि साउन लाग्ने हो, त्यस्तो केही
बर्थडेहरू केही छैन?
बर्थडे छैन।
ला झुक्यौँ क्या हो हामी त्यसो भए? कि पठाउने मान्छे नै झुक्किनु भयो त?
बर्थडे अहिले होइन,
बर्थडे कहिले चाहिँ हो त? बर्थडे कहिले हो?
बर्थडेको अहिलेदेखि ए 4-5 महिना अझै।
कि भए एडभान्सको लागि पठाउनु भयो कि?
खोइ त्यो चाहिँ थाहा भएन।
थाहा भएन है। ल अब तपाईँ एक्ज्याक्ट गेस गर्नु, कसले पठायो होला? दुईवटा नाम लिनु ल अप्सनको लागि। हेरौँ तपाईँको गेस कतिको मिल्दो रहेछ।
जहाँबाट पनि हुनसक्छ,
जहाँबाट पनि हुनसक्छ,
खोइ थाहा भएन।
नेपालदेखि नै हुनसक्छ, जहाँबाट पनि।
नेपालदेखि अहिलेसम्म त्यस्तो पार्सल आएन। म खासै केही सामान पनि मगाउँदिनँ। अनि नेपालबाट होइन कि छोरीले पठायो होला, अनि कि साथीले नै पठाएको हो कि
अरू देशबाट पनि हुनसक्छ।
छोरी र साथी है, छोरी र साथी।
छोराले चाहिँ खासै त्यस्तो उ गर्दैन, ऊ आफ्नै उसमा गर्छ, तर पनि उसले आफ्नो उ गरिरहेको हुन्छ
अँ छोरा मान्छेलाई ठिकै छ।
छोरा मान्छेलाई होइन,
त्यसो भए सामान दिँदै गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ कि मनमा अलिकति चसक्क परेर है।
कोही थाहा भएन। अब
कतिको रेडी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ त?
एक्साइटेड भएको छु म त, के हो किन पठाएको हो भनेर, के कसले हो भनेर। अब यसरी अहिलेसम्म आएको छैन नि त, फर्स्ट टाइम हो नि त,
कति? हजुर,
अनि त्यही भएर
सुरु गर्नु न।
सुरु गर्छु त्यसो भए ल। हजुरले के के गेस गर्नुभयो?
खोइ बुकी जस्तो लाग्छ, अब के हो त हेर्दाखेरि चाहिँ
बुके जस्तो? बुके नै हो, हेर्नु न। आमा, के गर्ने, आधी आधी बाँड्ने हो
के हो यस्तो। thank you. कसले पठाएको अब, जसले पठायो नि,
कि नलिने हो त? म छु है यहाँनिर लिने, फिर्ता लग्नुको लागि।
के को उपलक्ष्यमा हो त यस्तो? म त
कुन त अनि हेर्नु त, रोज पनि छ बिचमा।
माया गरेर पठाउनु भएको छ।
माया भित्रबाट माया गर्ने मान्छेले नै पठाउनु भएको हो नि।
यस्तो पनि हुन्छ
रोज पनि पठाइदिनु भएको छ, हेर्नु त।
अहिलेसम्म थाहा छैन मलाई, फर्स्ट टाइम हो।
हो, त्यसलाई नि त सरप्राइज हुनेछ त।
के एकचोटि नेपालमा चाहिँ कपडा त्यो सोचेको थिएन, मतलब त्यो कपडा के बर्थडेको गिफ्ट भनेर, अनि त्यसपछि आएको थियो, अनि म एकदमै रमाएको थिएँ कि खुसी भएर।
हजुर,
त्योचोटि सेकेन्ड टाइम हो यो चाहिँ।
उहाँलाई नि गेस गर्नु हो। ठिकै छ, केही छैन। यहाँ के के होला त?
यस्तो पनि हुँदो रहेछ।
मैले के बोकिरहेको होला? देख्नु त भयो, देख्नु भएको छैन?
खोइ त्यो त मैले देखेको छैन, अँधेरो अँधेरो भएको उतापट्टि।
यो पक्रिनु न, कहाँ जानुभयो तपाईँ?
यस्तो पनि पठाउने त
त्यो
नसोचेको, मैले सोचेको पनि थिइनँ।
यो मोबाइल पक्रिनु न, यति
मैले त अब बुकी होला, यो फुल होला, बर्थडे होइन के होइन भनेर।
हो। केमा चाहिँ पठाउनु भयो त? बर्थडे नै होला तपाईँको, तपाईँ आफै झुक्किनु हुँदैछ
नै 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 बर्थडे होइन, मेरो बर्थडे अहिले होइन।
होइन? गेस त सही गर्नुभएको थियो, साउन्डको प्याकेज पठाउनु भएको छ उहाँले। के के एउटा एउटा गरेर दिउँ कि तपाईँ आफै खोल्नुहुन्छ?
जे गरे नि
एउटा एउटा गरेर दिनु पऱ्यो है, आफै खोल्नु न त, नत्र होइन।
हुन्छ हुन्छ।
बुके पक्रिदिनु दिउँ, डर त लागेको छैन नि म लग्छु भनेर। मैले त यहाँदेखि यहाँदेखि यहाँ ठिक्क फेरि 50-50 पाउन्ड रहेछ, यस्तो निकाल्यो भने त फेरि
होइन होइन, लागेको छैन। यस्तो पनि हुन्छ त।
के के रहेछ त हेर्नु त।
ए चुरा रहेछ, टिका रहेछ, अनि पलिस रहेछ, अनि कपडा साडी जस्तो होइन।
हो, नेल पोलिस पनि छ, मेहेन्दी पनि छ, अनि यो चाहिँ हजुरको लागि साडी हो। खोलेर हेर्नुहुन्छ?
खोलेर हेर्नुपर्छ।
हेर्नुहुन्छ?
होइन, अहिले फेरि लामो हुन्छ नि त, पठाउनु गाह्रो होला।
त्यही त
लामो त हुन्न, यो पक्रिनु न,
खोल्नु है।
म सपोर्ट गरिदिन्छु नि तपाईँ खोल्नु। यो चाहिँ पक्रिदिन्छु नि, हेर्नु त।
यो चाहिँ साडी हो, हरियो साडी,
हजुर
साडी रहेछ। ल thank you, जसले पठाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद।
हो,
अनि
राख्नु है। अब साइज चाहिँ मिल्छ मिल्दैन चुराको, तपाईँको कति साइज हुन्छ? मैले चाहिँ तपाईँ मिल्छ होला है,
मेरो मिल्छ होला, मिल्छ, त्यस्तो ठुलो छैन मेरो हात, त्यस्तो सानो चुरा पनि मिल्छ। चुरा रहेछ,
मिल्छ होला सायद चुरा।
ठिक छ।
त्यो चाहिँ यो
मेहेन्दी साउनको गिफ्ट होला अब यो।
साउनको मेहेन्दी। अब हेरौँ कतिको गाढा लाग्दो रहेछ। त्यो लगाएर पनि अनि पठाउनु है त भिडियो।
अनि टिका, हरियो टिका,
हरियो टिका,
अनि त्यसपछि हरियो पालिस,
हरियो पालिस, हरियो र पहेँलो पालिस।
हरियो हरियो पालिस।
हेर त पुरै हरियो बनाइदिनु भयो त तपाईँलाई त। अनि
ओ म त साउनमा अब यो लगाएर के गर्ने होला।
यो पहेँलो पनि, यो सेतो बाला चाहिँ यो बालाको छेउछेउमा, चुराको छेउछेउमा दुई दुईवटा लगाउनु पर्ने है त।
हजुर हजुर, हस्। काँटा पनि रहेछ।
हुन्छ हुन्छ हुन्छ, त्यो त्यतिकै छोडिदिनु।
कसले पठाउनु भयो होला त्यो? फेरि एकपल्ट गेस गर्नु।
तपाईँ लास्ट गेस गर्नु,
थाहा भएन।
त्यो पनि त्यसमै हाल्नु
तपाईँ लिनु त, हालिदिनु त तपाईँ मिलाएर।
लास्ट के साथीले पठायो होला।
साथीले पठाउनु भयो,
अब खै
मिस्टेक गरेको छु नि त, अनि स्प्रे त अनि के गर्नुको लागि राख्नुभएको?
पछाडि लास्टमा।
खै थाहा भएन।
कसरी लास्टमा हुन्छ हेर न, यस्तो हुन्छ।
थाहा भएन।
म यो सुरु त छर्किनु पर्ने क्या, यो छर्केर चाहिँ हामीले भन्नुपर्ने, म अहिले छर्किन्छु।
बरु त्यो उज्यालोमा गएर बनायो भने चाहिँ नि।
यो खोलिदिनु त, अहिले छर्किदिन्छु ल। हेर्नु त कस्तो मिस्टेक भएको। ल अब गेस गर्दा गर्दा चाहिँ म छर्किन्छु ल, गेस गर्नु।
खोइ थाहा भएन।
ए कस्तो हावाले हेर न कस्तो मजाले उडाएको। अब कता हान्ने हो?
भयो
यसरी हान्नु पर्ला होइन? हाम्रो साइडबाट नै हजुरलाई ह्याप्पी साउने सङ्क्रान्ति भन्छ।
भयो, उता गाडीमा गरिदिनु,
धेरै धेरै धन्यवाद
उता गाडीमा।
यो चाहिँ लास्टमा भयो।
जसले पठाउनु भयो उहाँले।
ल तपाईँको गेस मिल्यो मिलेन यहाँबाट खोल्छ है त।
मिल्यो मिलेन, यहाँ फोटो प्रिन्टेड कप छ,
हो र?
हेरौँ ल।
अनि त्यो हेरेपछि थाहा हुन्छ
अँ यो थाहा हुन्छ हो। एकछिन एकछिन फेरि भन्नु, तपाईँको मन कतिको धक धक भइरहेको छ
नै भइरहेछ नि त, अब कसले हो के हो भनेर, त्यो नाम मैले गेस गरेको भयो कि भएन भनेर अब हेरेपछि थाहा हुन्छ।
हो?
अब
हो, यदि तपाईँले गेस गर्नुभएको मान्छेहरू नै होइन अरू नै हो भन्नु हो भने चाहिँ
कप अरू नै भए पनि केही फरक परेन।
केही फरक।
उहाँलाई धेरै धेरै धन्यवाद सामानको होइन, पठाइदिनु भएको छ। गिफ्ट पठाउनुलाई त धन्यवाद भन्नु परेन, यस्तो त अब कसैले पनि गर्दैन नि त, आफ्नै मान्छेले पठाएको होला।
हजुर हजुर
अब कपमा फोटो भएपछि चाहिँ
हो। अब हेर्नुहोस्, आफैले हेर्नुहोस् है त। 1 2 3 ल ओपन गर्नुहोस्, गर्नुहोस् गर्नुहोस्।
छोरीले होइन त,
रहेछ।
छोरीले भनेको थिएँ नि त मैले पहिलाबाट होइन,
अगाडि नै भन्नुभयो त, हामीले तपाईँको दिमाग डिस्ट्राय गरे हो। छोरी नै हो।
छोरीले रहेछ। ल धन्यवाद।
के लाग्छ हामीले उहाँसँग कहिले बोल्नु भएको थियो
नानीसँग एक हप्ता अगाडि।
हो? के लाग्छ नानी हामीसँग आउनुभएको छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो मुनि त्यसमा प्याक गरेर।
नानी होइन होइन
आउनु भएको छ जस्तो लाग्छ? त्यो दिनु न, प्याक गरिदिनु।
होइन होइन होइन,
हो साँच्चै?
साँच्चै
तपाईँलाई कस्तो फिल हुन्छ? आउनु भएको छ कि छैन जस्तो लागिरहेछ?
थाहा छैन मलाई।
आउनुभएको थियो भने कस्तो खालको रियाक्सन हुन्छ हजुरको?
आउनुभएको भए हग गर्थेँ होइन छोरीलाई।
आउनु भएको छ? पछाडि हेर्नु त।
मेरो छोरी गएको धेरै भएको छैन नि, भर्खरै 7-8 महिना भयो होला।
हो, रेडी हुनुहुन्छ होइन त उहाँलाई भेट्नुको लागि?
एकदम
हो, एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ कि भावुक हुनुभएको छ?
एक्साइटेड छु नै, एक्साइटेड, एकदम खुसी लाग्यो। छोरीले अब भर्खर गएको मान्छेले होइन यस्तो सबै कुराहरू गर्दाखेरि।
हजुर हजुर, ठिकै छ। अहिले होइन, नेक्स्ट टाइम ल्याउँछौँ उहाँलाई। अहिले उहाँको लेटर चाहिँ लिएको छौँ हामीले है।
हजुर
म पढेर सुनाउँछु है त।
हस्।
रेडी हुनुहुन्छ नि लेटर सुन्नुको लागि? मम्मी, सायद म तपाईँलाई आमुने सामुने बसेर यी कुरा कहिले भन्न सक्दिनँ, त्यसैले आज यो सन्देश मार्फत मेरो मनको कुरा लेख्दैछु। सबैभन्दा पहिले म तपाईँलाई धेरै माया गर्छु। तपाईँ मेरो जीवनको सबैभन्दा ठुलो शक्ति हुनुहुन्छ। तपाईँले मेरो लागि गर्नुभएको माया, त्याग र मेहनत म कहिल्यै बिर्सिन सक्दिनँ। एउटा कुरा भने मेरो मनमा सधैँ रहिरहन्छ। त्यो बेला जब मैले तपाईँको पक्षमा उभिनु पर्ने थियो, म चुप लागेर बसेँ। मलाई लाग्यो तपाईँका आफ्नै मान्छेहरूले तपाईँको साथ दिनुहुन्छ, तपाईँको लागि बोल्नुहुन्छ, तर त्यो सब भएन। आज त्यो सम्झँदा मलाई नराम्रो लाग्छ। त्यसबेला तपाईँको साथमा खुलेर उभिन नसकेकोमा म साँच्चै माफी चाहन्छु। कृपया मलाई माफ गरिदिनुहोस्। त्यसको मतलब मैले तपाईँलाई माया गर्दिनँ भन्ने कहिल्यै थिएन। कहिलेकाहीँ के गर्ने, कसरी प्रतिक्रिया दिने भन्ने नै बुझिनँ। तर आज म यति मात्र भन्न चाहन्छु, तपाईँ कहिल्यै एक्लो हुनुहुन्न। म सधैँ तपाईँको साथमा छु र अबदेखि तपाईँको लागि बोल्नुपर्ने बेला आयो भने म कहिले पनि हट्ने छैन। तपाईँ सधैँ स्वस्थ, खुसी र मुस्कुराइरहनुहोस्। तपाईँको खुसी नै मेरो सबैभन्दा ठुलो खुसी हो। धेरै धेरै माया मम्मी।
यो चाहिँ उहाँले हजुरसम्म भन्नु नसक्नु भएको कुरा चाहिँ उहाँले लेटर मार्फत पठाउनु भएको छ।
सानो थियो, बच्चा थियो, तर मेरो लागि भए पनि ऊ कसैसँग बोलेन कि, यस्तो गरेन कि, एकदम उसलाई त्यो चिजले चाहिँ हर्ट भइरहेको छ क्या। इक्जाम पनि आएको थियो मेरो छोरीको 12को इक्जाम, तर उसले एकदमै राम्रो नम्बर ल्याएर पास गर्यो कि। मलाई एकदम डर लागिरहेको थियो। मैले यहाँबाट एकदम धेरै फोकस गरेको थिएँ कि मेरो छोरीलाई, तिमी म छु, टेन्सन नगर, के पनि हुँदैन भन्नेलाई भन्न देऊ भनेर मैले भनेको थिएँ। तर इक्जाममा एकदमै राम्रो नम्बर लिएर आएको थियो मेरो छोरीले,
त्यही नै आमा बाउको लागि होइन खुसीको कुरा।
एकदमै राम्रो नम्बर ल्याएको थियो। तर मैले उसलाई चाहिँ सानोमा जति मैले गर्नुपर्ने मैले त्यो चाहिँ गर्न सकेन कि, त्यो चाहिँ मलाई अहिले फिल हुन्छ। अहिले अस्ट्रेलिया गएकोदेखि चाहिँ मैले मेरो छोरीलाई चाहिँ एकदम ह्याप्पी हो, तिमीलाई के चाहिन्छ यहाँबाट म पठाउँछु होइन, दुखी नहोस् के मेरो छोरी, ह्याप्पी होस् के, केही दुःख केही पनि नपरोस्, मलाई परोस् के, सबै कुराहरू मेरो भागको खुसी पनि मेरो छोरीलाई दियोस् के। मेरो छोरा पनि उत्तिकै इम्पोर्टेन्ट हो, छोरा पनि ठिक छ, राम्रो छ एकदमै होइन, छोराले पनि माया गर्छ, सपोर्ट गर्छ एकदमै, बोल्दैन त्यति धेरै मेरो बाबु, कसैको अगाडि नानी पनि बोल्दैन, कसैलाई एक शब्द पनि भनेको छैन
त्यो त हजुरले दिनुभएको उहाँलाई संस्कार हो नि त।
एकदमै, कसैलाई पनि, छोराले पनि छोरीले पनि कसैलाई, मलाई जति भने नि उसले बोल्न सकेको थिएन नि, त्यही भएर त्यही कुरा भनेको हो। एकदमै मेरो छोरीलाई चाहिँ अबको दिनहरूमा चाहिँ ऊ चाहिँ खुलेर हाँसोस्, खुलेर बाँचोस्, खुलेर रमाओस्, उसलाई के चाहिन्छ म हुन्जेल चाहिँ मेरो छोरीलाई दुःख कहिले पनि दिन्न, जस्तो मलाई मेरो फ्यामिलीले गरे नि होइन।
हजुर,
छोरीलाई चाहिँ हेप्नुपर्छ, छोरीले चाहिँ यस्तो काम गर्नु हुँदैन, छोरी चाहिँ बोल्नु हुँदैन, छोरी बाहिर जानु हुँदैन भन्ने त्यो कुराले चाहिँ होइन मलाई हर्ट भएको छ नि। तर मेरो छोरीलाई मेरोभन्दा नि 4 गुणा 5 गुणा धेरै खुसी मिलोस् के, खुसी भएर हिँडोस् के, म त्यो चाहन्छु कि। मेरो छोरीलाई दुःख कहिले दिन्न, कसैले केही भन्यो भने म अगाडि उभिन जान्छु कि, त्यो चाहिँ म गर्छु, मैले गरेको पनि छु। अस्ट्रेलिया मेरो छोरीलाई म एक्लै पठाएको, मैले एक्लै पठाएको एकदम, कसैसँग सपोर्ट हेल्प कसैले आफन्तले गरेको होइन, म एक्लै केटी मान्छेले एकल सिङ्गल मम भएर मैले त्यो पठाएको।
एक्लै पठाउनु भयो है, गरेनन् पनि। एप्रिसिएट।
मेरो छोरीलाई ऋण पनि मैले तिराएको छैन, मेरो छोरीलाई मै गर्छु भनेको छु। छोरी तिमी खुसी भएर बस है, तिम्रो लागि म छु, केही टेन्सन लिनु पर्दैन। केही पऱ्यो ओऱ्यो भने मेरो छोरीले मजाले मसँग खुलेर बोलोस् होइन। मैले हक गरेर मैले बस्न पाएन सानोमा, मैले हक गरेर उसँग सुत्न पाएन।
होइन हुन्छ, हामी त्यो भित्र जाने उतै छैन फेरि।
नै नै हाम्रो म्याडम त्यस्तो हुनुहुन्न, सबै राम्रो छ हाम्रो फ्यामिलीहरू।
अनि अरू अब उहाँलाई के भन्न चाहनुहुन्छ त नि हजुरले?
मेरो छोरीलाई धेरै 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 धन्यवाद। यस्तो मैले सोचेको थिएन, सरप्राइज पठाएको, मैले नाम त भनेको थिएँ नि होइन, मेरो छोरीले हो,
हजुर, तपाईँले सुरु त मैले फोन गर्दाखेरि पनि हजुरले उहाँकै नाम लिनुभएको थियो खास गरी।
मेरो छोरीले, मेरो छोरीले हो मैले भनेको थिएँ कि। अनि मलाई अहिले पनि मेरो छोरीले हो जस्तो लागिरहेको थियो कि, अनि त्यही पनि फेरि तपाईँले बर्तुबेबाट हो, केटा मान्छे हुनसक्छ भन्नुभयो, अनि त्यही भएर छोराले पठायो कि सरप्राइज भनेर भन्नुभयो, तर छोरीले नै हो, अरूले चाहिँ त्यस्तो गर्दैन, गर्नुहुन्छ।
हजुर हजुर, मैले हजुर भनेपछि उहाँलाई त्यो कुराले चाहिँ धेरै रिग्रेट भएर रहेछ होइन। बिचरा उहाँ पनि सानै हुनुहुन्थ्यो, अब हजुरको संस्कारले गरेर उहाँले आफूभन्दा ठुलोसँग अब मुख लाग्नु भएन होला त्यतिखेर होइन।
एकदम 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 बोलेन उसले, त्यो कुराले चाहिँ एकदम हर्ट भएको छ कि उसलाई। अनि अब सानोमा पनि मैले मेरो छोरीलाई चाहिँ सबै कुराहरू गर्न पाएन आमा भएर पनि, तर म आज यो ठाउँमा नआएको भए मेरो छोरी त्यो ठाउँमा पुग्थेन नि त होइन।
तपाईँले अहिले आएर उहाँलाई त्यो ठाउँमा पुऱ्याउनु भनेको तपाईँको त्यो महानता हो क्या, कसैले पनि गर्नु सक्दैन।
एकदम
एउटा छोरी एउटा नारीले
मेरो छोरीलाई बाई भन्न पनि कोही एयरपोर्ट आएन कि,
कोही आएन है,
छोरालाई पनि आएन, छोरा दुबई आउँदाखेरि कोही पनि आएन, एक शब्द पनि एकदम
मान्छेहरू कतिसम्म निर्दयी हुँदो रहेछ त।
त्यस्तो कि त्यो कुराले चाहिँ अब ठिकै छ, नआए पनि त मेरो छोरी पुगिहाल्यो होइन, मैले पठाएँ।
अँ
त्यो कुराले चाहिँ एकदमै मेरो छोरी चाहिँ मलाई डर थियो कि मेरो छोरीले कतै गलत गर्छ कि भनेर, तर त्यो उसले गरेन कि। ऊ एक्लै सानोमा उसलाई त्यस्तो हुँदाखेरि चाहिँ मैले यहाँबाट फोकस गर्ने सम्झाउने त हो नि। पहिला त त्यस्तो फोन थिएन नि हाम्रो, त फोन हुन्थेन नि, एक महिनामा एकचोटि कुरा हुन्थ्यो। अब सानो उसको सानो बेलामा म आमाले जस्तो सबै कुरा गर्न पाइनँ क्या, मलाई त्यो कुरा चाहिँ फिल हुन्छ। त्यही भएर अब ठुलो भयो नि, ऊ बुझ्ने भयो नि, अब उसको खुसी नै मेरो खुसी हो कि उसले जे गरे पनि, उसले जे काम गरे पनि नगरे पनि मैले अहिले चाहिँ उसलाई तिमी खुसी भएर हिँड्नुपर्छ है, मलाई फोन गर्छ, जे गर्नु पऱ्यो नि फोन गर्छ मलाई, यो यस्तो गर्न लागेको भनेर। उसलाई स्ट्रेस भयो भने, तनाव भयो भने, टेन्सन भयो भने फोन गर्छ नि अहिले पनि। अनि मसँग कुरा गरेपछि आनन्द हुन्छ भन्छ कि। अनि म सम्झाउँछु यस्तै हो, यस्तो हुन्छ, मान्छेहरू यस्तो हुन्छ, जहाँ पनि यस्तै हो, यस्तो गर्नुपर्छ भनेर। तिमीलाई गाह्रो भएको भए म यहाँ बोलाउँछु नि त भन्छु कि मैले होइन। अमेरिका अस्ट्रेलिया मात्रै ठुलो होइन कि, आफ्नो बच्चा ठुलो हो कि होइन।
हो, त्यो हो।
मेरो छोरीले खुसी भएर यहीँ बस्छ न नेपाल बस्छ भने पनि म खुसी छु कि। मैले उसलाई नेपालै बस्छ पढ न त भन्दाखेरि पनि उसले नमानेर गएको कि, उसको चोइसले गएको। त्यही भएर एकदम खुसी छु, छोरीसँग पनि खुसी छु, छोरासँग खुसी छु। म पनि अहिले एकदमै खुसी छु, ठिक छ मेरो एकदमै, छोराछोरी भने जस्तै।
हजुरले सङ्घर्ष गरेर छोराछोरीको लागि बुझेर तपाईँले होइन आफ्नो एक्लै स्ट्यान्ड लिनुभयो, अनि हजुरको दुःखहरू सङ्घर्ष बुझेर उहाँहरूले पनि त्यही अनुसारले पढिदिनु भयो र त त्यो ठाउँमा पुग्नुभयो है। संस्कारहरू राम्रो दिनुभएको रहेछ, जे भए पनि सँगै बस्नु नपाए पनि।
एकदम
अनि हेर्नु त यो आफन्त भन्ने चिज मैले पनि धेरै भोगेको छु कि, अनि मलाई पनि मनमा पऱ्यो क्या यो कुराहरू चाहिँ।
एकदम
परेको बेला चाहिँ कोही नहुँदो रहेछ क्या।
त्यस्तो हो कि।
अनि अब जब अब उहाँ अहिले अस्ट्रेलिया पुग्नुभयो होइन, उहाँले अब जब कमाउँदै जानुहुन्छ, जोगाउँदै जानुहुन्छ, त्यसपछि त्यो जसले त्यो थुक्ने आफन्तहरू या कोही हुन्छ नि, त्यो पछि पछि आफै आउने हो क्या। यतिमा चाहिँ ढुक्क
मेरो छोरीलाई कङ्ग्रेचुलेसन भनेर पनि भनेनन् के,
त्यो आरिस डाहा
कसैले पनि। एकजना भाइले चाहिँ भन्यो, एकजना भाइले चाहिँ दसैँमा टिका लगाउन आउँदाखेरि हात समातेर हात मिलाएर कङ्ग्रेचुलेसन भान्जी, तिमी जे गर्छौ तिम्रो खुसीको लागि गर है, कसैको खुसी नहेर भनेर।
किन
अहिले भिडियो पनि छ मसँग।
उहाँले पनि एक्लै नै पढ्नु भएछ होइन, किनकि कतिपय त आमा बाउसँगै हुँदाखेरि पनि यसरी मेहनत गरेर पढिदिँदैन नि त, बुझिदिँदैन है।
एकदम एकदम।
उहाँले त
मेरो बाबुले पनि राम्रै पढ्यो, उसलाई चाहिँ अहिले यहाँ ठिक छ। मेरो बाबु पनि एकदम राम्रो छ, जब राम्रो छ, कहिले टर्चर दिएन, उसको दुःख कुरा सुनाउँदै सुनाउँदैन, कहिले पनि सुनाउँदैन मलाई।
तपाईँलाई टेन्सन हुन्छ भनेर त
अह मम्मी, मेरो मम्मीले जे गरेर हिँडे पनि मेरो मम्मीले चाहिँ राम्रो लगाइदियोस् अनि मिठो खाइदियोस्, घुमोस्, मेरो मम्मी राम्रो बनेर हिँडोस् भनेर भन्छ।
खुसी भइदियोस्।
मम्मी तपाईँले जे गर्नुहुन्छ तपाईँ खुसी है, तपाईँको खुसीमा हामी सपोर्टमा छौँ, तपाईँलाई जे गर्न मन लाग्छ तपाईँको इच्छाले गर्नु है। त्यस्तो खालको छोरा।
धेरै धेरै बुझ्ने हुनुहुँदो रहेछ उहाँहरू दुईजनै। न त आफ्नो प्यारेन्ट्स नभएको छोराछोरीहरू त बिग्रेर हिँडेकोहरू मात्रै देखेको हुन्छु, देखेको छु क्या मैले प्रायः जसो चाहिँ।
एकदम।
हजुरको नेपाल घर चाहिँ कहाँ हो?
मेरो नेपाल घर चितवन हो, नेपाल घर चाहिँ मेरो चितवन हो।
हजुर, चितवन।
अनि काठमाडौँमा बस्ने आउन्चारी चाहिँ
अब अरू केही कुरा छ कि उहाँले जस्तै कि अब उहाँले पनि मनमा लुकाएर राख्नुभएको यो कुराहरू थियो, तपाईँले पनि केही कुराहरू छ कि मनमा अब उहाँलाई भन्नु नसक्नु भएको, गुम्साएर राख्नुभएको कुराहरू हजुर यो भिडियो मार्फत भन्नु सक्नुहुन्छ?
नै मैले चाहिँ उसलाई चाहिँ सानोमा जति टेक केयर गर्नुपर्ने थियो, सानोमा जस्तो मेरो मम्मी भनेर मेरो काखमा सुत्नुपर्ने थियो होइन। हामी चाहिँ विदेश आएपछि चाहिँ अलिकति टाढा टाढा हुँदो रहेछ क्या, जस्तो उसँग हक गर्नुपर्ने होइन, उसलाई चाहिने चिजहरू चाहिँ मैले दिन सकिनँ, मलाई त्यो फिल हुन्छ क्या।
हजुर हजुर। ल भन्नु न त अनि अब लास्ट इन्डिङ गरिदिनु त अब thank you भनेर छोरीलाई।
यति ल मेरो छोरीलाई thank you, I love you too. टाढै भएर भए पनि अब भेटेपछि हामी सँगै बसौँला होइन, टाढाबाट भए पनि सबै कुरा सम्झेर पठाए उसले होइन।
टाढै भए पनि है।
मैले त्यो पनि गर्न सक्दिनँ अब टाढा भएपछि होइन।
हजुर
अनि त्यही भएर उसलाई थाहा छ मेरो मम्मीले यस्तो कामहरू चाहिँ गर्न सक्दैन भनेर होइन। नेपालमा भए बरु गरिन्थ्यो, अनि अस्ट्रेलियामा त अब म सक्दिनँ नि त, म अनलाइनहरू यस्तो गर्नलाई मलाई थाहा पनि हुँदैन।
हजुर।
त्यही भएर एकदम ह्याप्पी हुनु, खुसी हुनु, म एकदमै खुसी छु तिमीले यति धेरै सरप्राइज पठाएकोमा। ल राम्रोसँग बस्नु, ह्याप्पी हुनु, खुसी हुनु, यही हेर्न पाऊँ सधैँभरि। मेरो छोरीको मुहारमा चाहिँ दुःख भनेको कहिले नआओस् लाइफमा, भगवान्सँग यही माग्छु, छोराछोरीलाई चाहिँ एकदमै सुख देख्न पाऊँ, उनीहरू ह्याप्पी होस्, त्यही चाहन्छु मैले।